नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको भिडियोमा। र आजको भिडियोमा म तपाईहरुलाई जनगणना सम्बन्धी केही तथ्याङ्कहरू र समसामयिक जीके प्रश्न उत्तरहरूलाई कलेक्सन गरेर भिडियो तयार पारेको छु, त्यो म राख्नेछु। र महत्त्वपूर्ण समसामयिक सामान्य ज्ञानका प्रश्न उत्तरहरू आजको यस भिडियोमा रहनेछ। र तपाईहरुलाई आजको भिडियो कस्तो लाग्छ, त्यस्तै सल्लाह प्रतिक्रिया केही भएदेखि कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। यति भन्दै म आजको भिडियोतर्फ जान गइरहेको छु। पहिलो प्रश्न रहेको छ, T20 विश्वकप क्रिकेटमा नेपाल दक्षिण अफ्रिकासँग कति रनले पराजित भएको हो? T20 विश्वकप क्रिकेटमा नेपाल दक्षिण अफ्रिकासँग कति रनले पराजित भएको हो? यसको उत्तर रहेको छ 1 रनले चाहिँ पराजित भएको हो। दोस्रो प्रश्न रहेको छ, आधा घण्टाको दूरीमा प्राथमिक विद्यालयको पहुँचमा रहेको जनसङ्ख्या कति प्रतिशत रहेको छ? आधा घण्टाको दूरीमा प्राथमिक विद्यालयको पहुँचमा रहेको जनसङ्ख्या कति प्रतिशत रहेको छ? यसको उत्तर रहेको छ 90.8% रहेको छ। त्यसै गरी अर्को महत्त्वपूर्ण समसामयिक प्रश्न रहेको छ, विश्व योग दिवस तथा सङ्गीत दिवस कहिले मनाइन्छ? विश्व योग दिवस र सङ्गीत दिवस चाहिँ जुन 21 मा मनाइन्छ आजकै दिन। त्यसै गरी अर्को प्रश्न रहेको छ, दिन र रात बराबर हुने वर्षका दिन कुन कुन हुन्? दिन र रात बराबर हुने वर्षका दिन कुन कुन हुन्? यसको उत्तर रहेको छ मार्च 21 र सेप्टेम्बर 23 रहेका छन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, विश्व खुसी दिवस कहिले मनाइन्छ? विश्व खुसी दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ मार्च 20 मा। त्यसै गरी अर्को प्रश्न रहेको छ, सन् 2024 को मार्चमा सार्वजनिक भएको विश्व खुसी सूचाङ्क अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? यसको उत्तर रहेको छ 93 स्थानमा। पहिलो स्थानमा चाहिँ फिनल्यान्ड रहेको छ। सन् 2024 को मार्चमा चाहिँ सार्वजनिक भएको विश्व खुसी सूचाङ्कमा नेपाल चाहिँ 93 स्थानमा पर्न सफल भएको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय महिला दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय महिला दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ मार्च 8 मा। त्यसै गरी अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रमले 2024 मार्चमा सार्वजनिक गरेको प्रतिवेदन अनुसार नेपाल मानव विकास सूचाङ्कको कति स्थानमा रहेको छ? यसको उत्तर रहेको छ 146 स्थान रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, पोखरालाई कहिले नेपालको पर्यटकीय राजधानी घोषणा गरिएको हो? पोखरालाई कहिले नेपालको पर्यटकीय राजधानी घोषणा गरिएको? यसको उत्तर रहेको छ विक्रमसम्म 2080 चैत 4 मा। त्यसै गरी अर्को प्रश्न रहेको छ, राष्ट्रिय जनगणनाको सामुदायिक प्रतिवेदनका अनुसार नेपालमा रहेका टोल बस्ती र गाउँको सङ्ख्या कति रहेको छ? राष्ट्रिय जनगणनाको सामुदायिक प्रतिवेदनका अनुसार नेपालमा रहेका टोल बस्ती तथा गाउँको सङ्ख्या कति रहेको छ? यसको उत्तर रहेको छ 17,593 रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालमा कुल वडामध्ये कति प्रतिशत वडामा सार्वजनिक शौचालय रहेको छ? नेपालमा कुल वडामध्ये कति प्रतिशत वडामा सार्वजनिक शौचालय रहेको छ? यसको उत्तर रहेको छ 31.7% वडाहरू मात्र सार्वजनिक शौचालय रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, बैङ्क तथा वित्तीय संस्थाको पहुँच भएका वडाहरू कतिवटा रहेका छन्? बैङ्क तथा वित्तीय संस्थाहरूको पहुँच भएका वडाहरू कतिवटा रहेका छन्? यसको उत्तर रहेको छ 2722वटा रहेका छन्। 2722वटा चाहिँ बैङ्क तथा वित्तीय संस्थाको पहुँच भएका वडाहरू रहेका छन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, बागमती प्रदेशमा उपजलाधार प्रणाली कतिवटा रहेका छन्? बागमती प्रदेशमा उपजलाधार प्रणालीहरू कतिवटा रहेका छन्? यसको उत्तर रहेको छ 10वटा। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालमा खाना पकाउन विद्युतको प्रयोग गर्ने परिवारको सङ्ख्या कति प्रतिशत रहेको छ? नेपालमा खाना पकाउन विद्युतको प्रयोग गर्ने परिवारको सङ्ख्या कति प्रतिशत रहेको छ? यसको उत्तर रहेको छ 0.5%। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालको लैङ्गिक अनुपात कति प्रतिशत रहेको छ? नेपालको लैङ्गिक अनुपात कति प्रतिशत रहेको छ? यसको उत्तर रहेको छ 95.59% रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालमा कोरा मृत्युदर कति प्रतिशत रहेको छ? नेपालमा कोरा मृत्युदर कति प्रतिशत रहेको छ? यसको उत्तर रहेको छ 6.81% रहेको छ नेपालमा कोरा मृत्युदर। विक्रम सम्वत 2081 असार 1 गते बागमती प्रदेश सरकारद्वारा आर्थिक वर्ष 2081-82 का लागि प्रस्तुत बजेटको राशि कति रहेको छ? विक्रम सम्वत 2081 असार 1 गते बागमती प्रदेश सरकारद्वारा आर्थिक वर्ष 2081-82 का लागि प्रस्तुत बजेटको राशि कति रहेको छ? यसको उत्तर रहेको छ रु 64 अर्ब 54 करोड। साथै प्रदेशको बजेट 2081-82 चाहिँ कोशी प्रदेशको कुल बजेट चाहिँ 35 अर्ब 28 करोड, चालुतर्फ 14 अर्ब 47 करोड, पुँजीगत 16 अर्ब 20 करोड र आर्थिक वर्ष 2080-81 मा चाहिँ 36 अर्ब 74 करोडको बजेट ल्याएको थियो। त्यसै गरी मध्य प्रदेशमा कुल बजेट 43 अर्ब 89 करोड, चालुतर्फ 16 अर्ब 17 करोड, पुँजीगततर्फ 27 अर्ब 89 करोड। त्यसै गरी आर्थिक वर्ष 2080-81 चाहिँ मध्य प्रदेशले चाहिँ 44 अर्ब 11 करोडको बजेट ल्याएको थियो। त्यसै गरी अर्को भनेको बागमती प्रदेश, बागमती प्रदेशले चाहिँ कुल बजेट 64 अर्ब 54 करोडको बजेट ल्याएको छ। चालुतर्फ 26 अर्ब 20 करोड, पुँजीगततर्फ 36 अर्ब 94 करोड। आर्थिक वर्ष 2080-81 चाहिँ बागमती प्रदेशले 62 अर्ब 71 करोडको चाहिँ बजेट ल्याएको थियो। त्यसै गरी गण्डकी प्रदेश कुल बजेट चाहिँ 32 अर्ब 98 करोड, चालुतर्फ 13 अर्ब 16 करोड, पुँजीगतर्फ 19 अर्ब 52 करोड र आर्थिक वर्ष 2080-81 चाहिँ रु 33 अर्ब 82 करोडको बजेट ल्याएको थियो। त्यसै गरी लुम्बिनी प्रदेश कुल बजेट चाहिँ 38 अर्ब 97 करोड, चालुतर्फ 11 अर्ब 24 करोड, पुँजीगततर्फ 24 अर्ब 59 करोड। आर्थिक वर्ष 2080-81 40 अर्ब 47 करोडको बजेट चाहिँ ल्याएको थियो। त्यसै गरी कर्णाली प्रदेश कुल बजेट चाहिँ 31 अर्ब 41 करोड, चालुतर्फ 7 अर्ब 58 करोड, पुँजीगततर्फ 18 अर्ब 75 करोड र आर्थिक वर्ष 2080-81 चाहिँ 33 अर्ब 37 करोडको बजेट चाहिँ ल्याएको थियो। सुदूरपश्चिम प्रदेश, सुदूरपश्चिम प्रदेशले चाहिँ कुल बजेट चाहिँ 31 अर्ब 63 करोडको बजेट ल्याएको छ। चालुतर्फ 11 अर्ब 7 करोड र पुँजीगततर्फ 17 अर्ब 53 करोड रुपियाँ र आर्थिक वर्ष 2080-81 चाहिँ रु 29 अर्ब 27 करोडको बजेट चाहिँ सुदूरपश्चिम प्रदेशले ल्याएको थियो। सातै प्रदेशको कुल बजेट चाहिँ 2 खर्ब 78 अर्ब 70 करोड रहेको छ। सातै प्रदेशको बजेटलाई जोड्ने हो भने चाहिँ 2 खर्ब 78 अर्ब 70 करोडको बजेट चाहिँ सातै प्रदेशले ल्याएका छन्। आर्थिक वर्ष 2080-81 चाहिँ कुल बजेट 2 खर्ब 80 अर्ब 40 करोडको ल्याएका थिए भने अहिले चाहिँ 2 खर्ब 78 अर्ब 70 करोडको चाहिँ बजेट ल्याएका छन्। अब दोस्रो प्रश्न रहेको छ, भारतीय जनता पार्टीका नेता नरेन्द्र मोदी तेस्रो कार्यकालका लागि प्रधानमन्त्री पदमा कहिले चयन हुनुभएका हुन्? भारतीय जनता पार्टीका नेता नरेन्द्र मोदी तेस्रो कार्यकालका लागि प्रधानमन्त्री पदमा चाहिँ कहिले चयन भएका हुन्? यसको उत्तर रहेको छ सन् 2024 जुन 7मा। त्यसै गरी अर्को प्रश्न रहेको छ, इजिप्टका तेस्रो कार्यकालका लागि चुनिएका राष्ट्रपति को हुन्? इजिप्टमा तेस्रो कार्यकालका लागि चुनिएका राष्ट्रपति को हुन्? यसको उत्तर रहेको छ अब्देल फताह एलसी रहेका छन्। एलसिसी चाहिँ इजिप्टको तेस्रो कार्यकालको लागि चुनिएका राष्ट्रपति, नयाँ राष्ट्रपति हुन्। अर्को प्रश्न रहेको छ, मेक्सिको पहिलो महिला राष्ट्रपति बन्न सफल नेत्री को हुन्? मेक्सिको पहिलो महिला राष्ट्रपति बन्न सफल नेत्री को हुन्? यसको उत्तर रहेको छ क्लाउडिया सेमेनवाम रहेका छन्। सन् 2024 जुनमा चाहिँ उनी मेक्सिको पहिलो महिला राष्ट्रपति बन्न सफल भएका छन्, क्लाउडिया सेमेनवाम। त्यसै गरी अर्को प्रश्न रहेको छ, 43औं आसियान शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको? 43औं आसियान शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको? उत्तर रहेको छ सन् 2023 सेप्टेम्बर 4 र 7मा जकार्ता इन्डोनेसियामा चाहिँ सम्पन्न भएको। सन् 2023 सेप्टेम्बर 4 र 7मा जकार्ता इन्डोनेसियामा चाहिँ सम्पन्न भएको आसियान शिखर सम्मेलन हरेक 2-2 वर्षमा आयोजना गरिनेछ र आसियानको स्थापना सन् 1967 फेब्रुअरी 24मा भएको। सन् 1967 फेब्रुअरी 24मा भएको। अर्को प्रश्न रहेको छ, किर्गिस्तानले राष्ट्रिय प्रतीक चिन्हको रूपमा के घोषणा गरेको छ? किर्गिस्तानले चाहिँ राष्ट्रिय प्रतीक चिन्हको रूपमा के घोषणा गरेको छ? यसको उत्तर रहेको छ हिउँ चितुवा। कङ्गोको पहिलो महिला प्रधानमन्त्रीको रूपमा चयन हुन सफल राजनीतिक कर्मी चाहिँ जुडिथ सुमिनवा टुलुका हुन् सन् 2024 अप्रिल 1मा। अर्को प्रश्न, एल निनोको कारण सृजित खडेरीले गर्दा स्टेट अफ डिजास्टर घोषणा गर्ने पहिलो देश चाहिँ कुन हो? एल निनो कारण सृजित खडेरीले गर्दाखेरि स्टेट अफ the disaster घोषणा गर्ने देश चाहिँ जिम्बाब्वे हो। खडेरीका कारण 80% भूभाग चाहिँ प्रभावित भएको छ। त्यसै गरी अर्को प्रश्न, चौथो Shanghai Cooperation Organization staff of forum कहिले कहाँ सम्पन्न भएको? यसको उत्तर रहेको छ सन् 2024 मार्च 19मा नयाँ दिल्लीमा।
त्यसै गरी अर्को प्रश्न रहेको छ, इन्टरनेसनल सोलर एयरलाइन्सको सङ्गठन कहिले गठन भएको हो? इन्टरनेसनल सोलर एयरलाइन्सको गठन कहिले भएको हो? यसको उत्तर सन् 2015 नोभेम्बर 30मा। अर्को प्रश्न, लामो रुटको गाडी चलाउने पहिलो नेपाली महिला को हुन्? लामो रुटको चाहिँ गाडी चलाउने पहिलो नेपाली महिला देविका साहने हुन्। त्यसै गरी अर्को प्रश्न उत्तर, future for the nature award 2024बाट सम्मानित हुने नेपाली को हुन्? फ्युचर फर नेचर अवार्ड 2024बाट सम्मानित हुने नेपाली को हुन्? यसको उत्तर रहेको छ रेन्जिन फुन्जो लामा। रेन्जिन फुन्जो लामा चाहिँ फ्युचर फर नेचर अवार्ड 2024बाट सम्मानित हुने नेपाली हुन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, बिमस्टेकको फ्याकल्टिज एक्सचेन्ज प्रोग्रामको आयोजना कहाँ गरियो? बिमस्टेकको फ्याकल्टिज एक्सचेन्ज प्रोग्राम कहाँ आयोजना गरियो? यसको उत्तर रहेको छ बङ्गलादेश, सन् 2024 मार्च 3 देखि 6 सम्म चाहिँ आयोजना गरियो। त्यसै गरी अर्को प्रश्न रहेको छ, विश्वको पहिलो वैदिक घडी कुन हो? विश्वको पहिलो वैदिक घडी कुन हो? यसको उत्तर रहेको छ विक्रमादित्य वैदिक घडी रहेको छ। विक्रमादित्य वैदिक घडी चाहिँ विश्वको पहिलो वैदिक घडी रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, आठौँ एसिया इकोनोमिक्स डायलग एडीको आयोजना कहिले र कहाँ गरियो? आठौँ एसिया इकोनोमिक्स डायलग एडीको आयोजना कहिले र कहाँ गरियो? यसको उत्तर रहेको छ सन् 2024 फेब्रुअरी 29 देखि मार्च 2 सम्म भारतमा आयोजना गरियो आठौँ एसिया इकोनोमिक्स डायलग एडीको आयोजना। त्यसै गरी अर्को प्रश्न रहेको छ, पैसाको उडान नामक कृतिका लेखक को हुन्? पैसाको उडान नामक कृतिका लेखक को हुन्? यसको उत्तर रहेको छ डाक्टर रविन्द्र समीर। त्यसै गरी अर्को प्रश्न रहेको छ, नहु स्थित बन्दीपुर केबल कार कहिलेदेखि व्यावसायिक रूपमा सञ्चालनमा आएको हो? नहु स्थित बन्दीपुर केबल कार कहिलेदेखि व्यावसायिक रूपमा सञ्चालनमा आएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 जेठ 31मा। त्यसै गरी अर्को प्रश्न रहेको छ, देशकै लामो झोलुङ्गे पुल कुन हो? देशकै लामो झोलुङ्गे पुल कुन हो? यसको उत्तर रहेको छ कठाल मलहनिया झोलुङ्गे पुल रहेको छ। देशको सबैभन्दा लामो पुल चाहिँ कठाल मलहनिया झोलुङ्गे पुल रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, प्लेटिनियम इन्फोसिस फिनाकल इनोभेसन अवार्डबाट सम्मानित नेपाली बैङ्क कुन हो? प्लेटिनियम इन्फोसिस फिनाकल इनोभेसन अवार्डबाट सम्मानित नेपाली बैङ्क चाहिँ नवीन बैङ्क रहेको छ। सन् 2024मा चाहिँ प्लेटिनियम इन्फोसिस फिनाकल इनोभेसन अवार्डबाट सम्मानित हुने नेपाली बैङ्क हो। त्यसै गरी अर्को प्रश्न रहेको छ, सन् 2024 जुनमा फ्रान्समा सम्पन्न कान्स अन्तर्राष्ट्रिय film festival grand prix award जित्ने फिल्म कुन हो? यसको उत्तर रहेको छ भारतीय film all we imagine as light रहेको छ। पायल कपाडिया चाहिँ निर्देशक रहेका छन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, पपुवा न्युगिनीमा 2000 भन्दा बढी मानिसहरूको ज्यान जाने गरी भीषण पहिरो कहिले गएको हो? पपुवा न्युगिनीमा 2000 भन्दा बढी मानिसहरूको ज्यान जाने गरी भीषण पहिरो कहिले गएको हो? यसको उत्तर रहेको छ सन् 2024 मे 25मा। त्यसै गरी अर्को प्रश्न रहेको छ, पहिलो नेपाली एनिमेटेड फिचर फिल्म कुन हो? पहिलो नेपाली एनिमेटेड फिचर फिल्म कुन हो? यसको उत्तर रहेको छ सलिना, तेजसराज जोशीको निर्देशित फिल्म सलिना नेपालको पहिलो एनिमेटेड फिल्म रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, योग एचिभर अवार्ड 2024 प्राप्त गर्ने व्यक्तित्व को हुन्? योग एचिभर अवार्ड 2024 प्राप्त गर्ने व्यक्तित्व को हुन्? यसको उत्तर रहेको छ केपी खनाल, सरसफाई अभियन्ता हुनुहुन्छ उहाँ।